जय श्री हरि, जय दुर्गे भवानी। दशैंको घटस्थापना यस वर्ष यसको तिथिमिति के रहेको छ, कति बजे घटस्थापना गर्नका लागि उत्तम समय रहेको छ, त्यो समयमा नसके कति बजे गर्ने, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा झन्डा फेर्ने समय कुन रहेको छ, जमरा कुन कुन चिजले राख्नु पर्दछ, कति बजे राख्नु पर्दछ, कहिले राख्नु पर्दछ, यसको जानकारी गराउँदै यस दिनका दिनमा घटस्थापना कसरी गर्ने, कुन देवीको कहिलेसम्म आराधना गर्ने, यस दिन 2 दिनसम्म कात्यायनीको आराधना गर्ने तिथिमिति बनेको छ, यस्तो पनि म हजुरहरूलाई जानकारी गराउनेछु। सके 9 दिन यो नवरात्रको व्रत गर्नु, नसके 3 दिन गर्ने, 4 दिन गर्ने विधानको विषयमा पनि बताउनेछु भने के खान हुन्छ, के खान हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन। त्यसै गरी आएर जुठा सुत्केर रजस्वला परेर रोकिन गएमा कसरी अगाडि बढ्ने, यस्तो धेरै जिज्ञासाहरूको उत्तरका साथमा हजुरको यो दशैंको नवरात्रलाई लिएर यो घटस्थापनादेखि हैन दशैंका दिनसम्म के कसरी अगाडि बढ्ने जस्ता धेरै जिज्ञासाहरूको उत्तर लिएर म उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त हाम्रा पुराना तथा नवीनतम दर्शक महानुभावहरूमा यो घटस्थापनाले हजुरका घरमा भगवती जगदम्बिका दुर्गा भवानी सुख शान्ति समृद्धि ऐश्वर्य आयु आरोग्यताको रूपमा प्रवेश गर्नुहोस् र हजुरलाई सर्वत्र माता भवानीले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै हाम्रो घरमा र हाम्रो राष्ट्र नेपालमा सुख शान्ति समृद्धि र विश्वमा शान्ति छाओस्, यही म भगवानसँग भगवतीसँग कामना गर्न चाहन्छु। हजुरहरूलाई अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ घटस्थापना भन्दा विक्रम सम्वत 2082 साल असोजको 6 गते सोमबारको पावन दिनका दिनमा, अङ्ग्रेजी समयअनुसार 2025 सेप्टेम्बर 22 को दिनमा विश्वभरमा आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि प्राप्त भएको छ, जसलाई हामी घटस्थापना भन्ने गर्दछौँ। नवरात्र आरम्भको पहिलो दिन भन्ने गर्दछौँ र सामान्य अर्थमा दशैंको सुरुवात भयो भन्ने अर्थ पनि हुने गर्दछ। यो पावन दिन हामीलाई यस वर्ष यस दिनका दिनमा प्राप्त भएको छ र 9 दिनसम्म यो व्रतविधान गरिने भएको कारणले गर्दा नवरात्र भनिन्छ। कहिलेसम्म गरिन्छ त यो व्रतविधान भन्दाखेरि असोजको 15 गते अक्टोबर 1 सम्म हामीले यो नवरात्र व्रतविधानलाई लिएर जानेछौँ र अक्टोबर 2 को दिनमा असोजको 16 गतेका दिनमा बडा दशैं विजया दशमी हामीलाई प्राप्त भएको छ। आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट आश्विन शुक्ल नवमी तिथिसम्म यो नवरात्रको व्रत विधान गरिने शास्त्रमा उल्लेख छ। जुन व्रत उपासना गर्नाले जीवका समस्त मनोकामनाहरू माता भगवती दुर्गाले परिपूर्ण गरिदिनुहुन्छ र जे चितायो त्यही प्राप्त हुन्छ। वर्षमा 4वटा नवरात्र हुन्छन्, जसमा सबैभन्दा ठुलो नवरात्र आश्विन महिनाको शुक्ल पक्षको यो नवरात्रलाई भन्ने गरिन्छ। त्यस कारणले गर्दा यो समयमा हामी विशेष घटस्थापना गरेर आमाको आराधना गरेर दुर्गाको पूजा आराधना गरेर अगाडि बढ्नु पर्दछ भनेर शास्त्रले भनेको छ। र घटस्थापना असोजको 6 गते सेप्टेम्बर 22 को सोमबारको दिनमा हामीलाई प्राप्त भएको छ। यस दिनका दिनमा हामीलाई चाहिँ 48 घडी 43 पला चाहिँ प्रतिपदा तिथि प्राप्त हुनुभएको छ। अर्थात् रातिको 1 बजेर 22 मिनटसम्म हामीलाई चाहिँ प्रतिपदा तिथि प्राप्त हुनुभएको छ। र यस दिनका दिनमा उत्तर फाल्गुनी नक्षत्र हामीलाई प्राप्त हुनुभयो, श्रीवत्स योग प्राप्त हुनुभयो, सूर्य र चन्द्रमा एउटै राशिमा हुनुहुन्छ, कन्या राशिमा अवस्थित हुनुभएको असाध्यै राम्रो शुभ योगमा हामीलाई घटस्थापनाको यस्तो दिनमान प्राप्त भएको छ। अब असोजको 15 गतेसम्म नवरात्र विधान छ भनिसकेपछि 10 दिन हुन गयो। अब 10 दिन कसरी भयो त नवरात्र भन्दाखेरि यस वर्ष अलिकति तिथिमिति घटबढका कारणले गर्दा 2 दिन हामीलाई चतुर्थी तिथि प्राप्त भएको छ। एउटा असोजको 9 गते र 10 गतेका दिनमा चतुर्थी तिथि प्राप्त हुनुभएको सेप्टेम्बर 25 र 26 को दिनमा। 2 दिनमै हामीले चाहिँ चतुर्थी तिथिका दिनमा कात्यायनी देवीको पूजा हुन्छ। त्यस कारणले गर्दा 2 दिनै हामीले कात्यायनीको पूजा आराधना गरेर अगाडि बढ्दा 10 दिनसम्म हामीलाई नवरात्र व्रत विधान प्राप्त भएको छ। 10 दिन व्रत उपासना गरेर 11औं दिनका दिनमा विजया दशमी हामीलाई यस वर्ष प्राप्त हुनेछ र बडाजनका हातबाट टीका लाएर दशैं मनाउनेछौँ। यस्तो यो रहेको छ। अब हामी घटस्थापना सन्दर्भमा अगाडि बढौँ। कति बजे गर्ने, झन्डा फेर्ने, जमरा राख्ने समय सबै क्रमशः म हजुरहरूलाई बताउँदै जान्छु, धैर्यपूर्वक हेर्नुहोला। अब घटस्थापना गर्दैछौँ भने भोलि घटस्थापना भने आजकै दिनबाट हामीले किनमेल गर्नुपर्ने छ भने श्राद्ध आदि सकिसके पछाडि किनमेल आदि सबै कर्महरू हामीले गर्न सक्छौँ औँसीकै दिनमा। यी सामानहरू किनेर ल्याएर बेलुकाबाटै हामीले तयारी गरेर घर सफाइ गरेर पवित्र राखेकै हुन्छौँ। सोह्र श्राद्धमा नराखेका छौँ भने पनि हटाइवरी गरेर व्रतको हामीले तालनी गर्न सक्छौँ। कसैले अहिलेसम्म लिनुभएको थिएन भने लिन सकिन्छ। कन्या, कुमार, पुरुष, स्त्री, सधवा, विधवा कसैले पनि दुर्गा भगवतीको आमाको आराधना गर्नलाई कसैलाई रोकटोक छैन, सबैले गर्न सकिन्छ। यस वर्ष असाध्यै राम्रो छ, गरेर अगाडि बढ्नुहोला। यसरी तयारी गरिसके पछाडि हामी घटस्थापनाको दिनमा बिहान चाँडै गरेर उठ्ने, दुर्गाको नाम लिँदै, भगवानहरूको नाम लिँदै नजिकको ताल तलाइ कहीँ पनि गएर स्नान गर्ने। स्नान गरेर पुरुषहरूले, सधवा नारीहरूले चाहिँ यस दिनका दिनमा राता वस्त्रहरू धारण गर्ने, अन्यहरूले चाहिँ हैन कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्न सकिन्छ। र धारण गरिसकेपछि आफ्नो नित्य पूजा आराधना, आफ्नो जप ध्यान गर्ने र त्यस पछाडि घटस्थापनाको हामीले तयारी गर्नुपर्दछ। अब घटस्थापनाका लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको शुभ समय कुन छ त भन्दाखेरि नेपाल पञ्चाङ्ग निर्णायक समिति अनुसार यस दिनका दिनमा हामीलाई चाहिँ असोजको 6 गते सोमबार सेप्टेम्बर 22 को दिनमा बिहान 9 बजेर 13 मिनट जाँदाखेरि असाध्यै शुभ समय बताएको छ। यो समयमा हजुरले घट भनेको कलश, स्थापना भनेको हैन थापना गर्ने, हैन माताको कलश स्थापना गरेर हाम्रो नवरात्र सुरुवात हुन्छ यो समयमा गर्नु। अब कथम कदाचित भ्याइएन यो समयमा, अगाडि नै गर्नुपर्ने छ भने लाभ र शुभ बेलाहरूलाई हामीले लिन सकिन्छ। यस दिनका दिनमा नेपालमा बिहान 5 बजेर 52 मिनटबाट 7 बजेर 23 मिनटसम्म हामीलाई चाहिँ अमृत बेला प्राप्त भएको छ। यो समयमा पनि हजुरहरूले घटस्थापना कर्मलाई अगाडि लान सक्नुहुनेछ। त्यसै गरी आएर हजुरहरूले 7:30बाट 9 बजेको अभय समयमा फेरि केही काम नगर्नुहोला, किन भन्दा यस दिनका दिनमा राहु काल यो समयमा प्राप्त हुनेछ। राहु कालमा गरिएको कर्मले अनिष्ट हुने गर्दछ। अब तपाईहरूले चाहिँ अर्को शुभ बेला प्राप्त हुनेछ र सायद पनि त्यसैमा मिसिनेछ। बिहान 9 बजेबाट 10 बजेर 25 मिनटसम्म यो अवधिमा पनि हजुरहरूले शुभ बेला प्राप्त भएको छ। त्यही बेलामा पनि घटस्थापना गर्न सक्नुहुन्छ र शुभ सायद पनि त्यही बेलामा हामीलाई प्राप्त भएको छ। अब यो समयमा पनि कथम कदाचित भ्याइएन, अप्ठ्यारो पऱ्यो भने हजुरहरूले चाहिँ दिउँसो 3 बजेबाट 4:30 बजेसम्मको यो अवधिमा हामीलाई चाहिँ लाभ बेला प्राप्त भएको छ। यो बेलामा पनि घटस्थापना कर्मलाई अगाडि लान सक्नुहुनेछ। बिहान सूर्योदय भएबाट बेलुका सूर्य नअस्ताउने समयसम्ममा हजुरहरूले विधिवत रूपमा माताको कलश स्थापना गरेर, घटस्थापना गरेर, दुर्गा स्थापना गरेर अगाडि बढ्न सक्नुहुनेछ। सूर्य अस्ताएपछि हुँदैन, यो कुरालाई हजुरहरूले ख्याल गर्नु। अब कसरी घटस्थापना गर्ने त भन्ने सम्बन्धमा कुराकानी गर्दा हजुरहरूले घटस्थापना गर्नका लागि मूल घर भएको अझै राम्रो, त्यो पनि सम्भव भएन भने अब जहाँ बस्नुभएको छ गाडामा कहीँ पनि हजुरहरूले घटस्थापना आफ्नो क्षमता अवस्था अनुसार गर्न सक्नुहुन्छ। त्यसको लागि पूर्व फर्किन मिल्ने वा उत्तर फर्किन मिल्ने गरी पवित्र स्थान, पूजा मन्दिर कहीँ पनि हामीले चाहिँ अब सहरहरूमा छौँ, पोचा लाउने ठाउँमा छौँ भने गाईको थोरै गौत मिसाएर पोचा लाएर त्यस स्थानलाई पवित्र गर्ने, नत्र भने गाईको गोबरले लिपेर हैन र पवित्र माटोले लिपेर हामीले राम्रो बनाएर त्यस स्थानमा अगाडिपट्टि दियो, गणेश, कलशको स्थापना गर्ने, अगाडिपट्टि माताका लागि भनेर हैन स्वस्तिक चिन्ह, अष्टदल, षट्कोण जे बनाउन जानेका छौँ त्यो बनाएर त्यसमाथि धानको टपरी, धानको टपरीमाथि चामलको टपरी र चामलमाथि कलश राख्ने। र कलश हामीले कतिवटा राख्न सकिन्छ त भन्दा अगाडिपट्टि अब क्षमता अवस्था सबै गर्दै आइरहेकाहरूले 9वटा कलश स्थापना गरे पनि हुन्छ, नसके 5वटा, त्यो पनि नसके कम्तीमा एउटा ठुलो घडा हामीले स्थापना गर्नुपर्दछ। घडाभित्र सुन हैन, त्यो सुन नभए सुन घोटेर सुपारीहरू, जौ तिलहरू राख्ने, आँप, बर, पिपल, स्वामी जस्ता पत्रहरू राख्ने र त्यसमाथि एउटा नरिवल राखेर तिनीहरूलाई नवदुर्गा मानेर 9 दिनसम्म सेवा गरे पनि हुन्छ। तर सबैभन्दा राम्रो के हुन्छ भने त्यसमाथि तामाको थाली, काँसाको थाली स्थापना गरेर त्यसमाथि 9वटा सिक्का पैसालाई प्रतिमा मानेर वा माताको मूर्ति जे छ तिनैलाई हामीले 9 दिनसम्म सेवा गरियो भने असाध्यै उत्तम हुने गर्दछ। यो कर्म हजुरहरूले यो समयमा यसरी स्थापना गर्नुपर्दछ र वरिपरि हामीले अन्य देवी देवताहरूको पनि स्थापना गर्न सकिन्छ हैन, शिवजी, विष्णुजी, दुर्गाजी, भैरवहरू, महाकाली, महालक्ष्मी, महासरस्वती, यी तीन देवी मानेर पनि स्थापना गर्न सकिन्छ। आफ्नो चलन चल्ती अनुसार जसरी गर्दै आउनुभएको छ यसरी पूर्व वा उत्तर फर्किने मिल्ने गरी स्थापना गरेर हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नुपर्ने हुन्छ। अब सर्वप्रथम हजुरहरूले सङ्कल्प लिनुपर्ने हुन्छ, म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले आजबाट 9 दिनसम्म यो व्रत विधानलाई गरेर अगाडि बढ्नेछु।
भनेर हजुरले सङ्कल्प गर्नु। केही कामना छ भने यो कामना सिद्धिको लागि यो व्रत गर्दछु, नेपालीमै भने नि हुन्छ। अझै सकिन्छ, सम्भव हुन्छ भने गुरु ब्राह्मणको सहायता लिएर सुरुवात गर्नु, यो कर्मलाई हामीले गर्न सकिन्छ। अब सके 9 दिनसम्म गर्छु भन्नु, नसकेकाले कम्तीमा 4 दिन यस दिनका दिनमा गर्नु, त्यसपछि सप्तमी, अष्टमी र नवमी अन्तिम दिनसम्म गरेर यी 4 दिन लिन पनि सकिन्छ। अब कथम कदाचित विविध कारणले गर्दा रोकियो, यो सुरुवात गर्न सकिएन भने सप्तमी, अष्टमी र नवमी यी 3 दिन गर्नाले पनि अक्षय पुण्य र मनोकामना सिद्धि हुन्छन् र समस्त नवरात्रको व्रतको फल प्राप्ति हुन्छ भनेर महिमा गाइएको छ। त्यस कारणले गर्दा हजुरले 3 दिन गरे पनि हुन्छ। रोकिएकाहरूले विभिन्न कारणले गर्दा सुरुवात गर्न नसकेकाले अन्तिम 3 दिन लिन पनि सकिन्छ। यो कुरालाई हजुरहरूले यसरी लिनु, कसरी गर्ने म अन्तिममा हजुरलाई बताउँछु। अहिले यहाँ घटस्थापनाको विषयलाई जोडौँ। त्यस पछाडि हजुरहरूले सर्वप्रथम दियो प्रज्वलन गर्नुहोस्। 9 दिनसम्म अखण्ड बोल्ने गरी तयारी गरेर 5 सुते बत्तीको, 9 सुते बत्तीको हामीले बत्ती बाल्न पनि सकिन्छ, तर हेर्न सकिने अन्तिम दिन गाउँ जानुपर्ने यस्तो अवस्था भएकाले हैन हजुरले सामान्य दियो मात्रै बाल्नुहोला हैन। जति बेर बोल्छ 1.5-2 घन्टा पूजा गर्न जरी बोलोस्, त्यस पछाडि निभोस्, फेरि भोलि वा साँझ हामीले फेरि बाल्नेछौँ। त्यस्तो किसिमले हामीले बत्ती बाल्न सकिन्छ। 9 दिनसम्म गर्न सकिने, सबै रेखदेख गर्न सक्नेहरूले अखण्ड दियो पनि त्यसैलाई मूल दियो मानेर गर्न सक्नुहुनेछ। दियोको प्रज्वलन गर्नु, दियोमा अक्षता, चन्दन, फुल, फलफुलहरू, राता ध्वजाहरू चढाएर हे दीपनारायण भगवान मेरो व्रतको हजुर साक्षी भइदिनुहोला भनेर पूजा आराधना गर्ने। त्यसपछि विघ्न विनायक श्री गणेश भगवानलाई गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गर्दै गणेशजीका मन्त्रहरू जानेका छौँ भने ती मन्त्र उच्चारण गर्दै दुबो, फुल, अक्षता, लड्डु, मिठाई, मिष्टान्नहरू चढाएर हे भगवान गणेश मेरो व्रत निर्विघ्न होस्, कुनै प्रकारको बाधा अर्चन नआओस् भनेर कामना गर्ने। त्यसपछि कलशमा सारा देवीदेवताहरू, वरुणजीलाई सबैलाई सम्झेर त्यहाँनिर पूजा गर्ने। त्यसै यहाँ 64 योगिनीहरू, समस्त शक्तिपीठका देवी देवताहरू सबैलाई मैले भन्न सकेका नभन्न सकेका सारा देवीदेवताहरू यही कलशमा आएर स्थापित हुनुहोला। वेदहरू, पुराणहरू, ऋषिहरू, मुनिहरू सबै सबै आउनुहोला, मैले तपाईँहरूलाई सम्झेकी छु भनेर आँप, बर, पिपल युक्त भएको दिव्य कलश हामीले त्यहाँनिर स्थापना गर्ने। त्यति गरिसके पछाडि हजुरहरूले यस दिनका दिनमा अब अगाडिपट्टि माता दुर्गा भवानीको घटस्थापना पूजनलाई शुभ साइतमा हामीले सुरुवात गर्नुपर्दछ। र त्यो समयमा हजुरहरूले चाहिँ सर्वप्रथम हातमा पुष्प लिएर हे नवदुर्गा भवानी, हजुरहरू समस्त मैले स्थापना गरेको यो प्रतिमामा, यो फोटोमा, तस्बिरमा हजुरहरू आइदिनुहोला भनेर कामना गर्नु। र सबै जे चिज चढाउँदा पनि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे वा ओम दुर्गायै नमः यति भने पनि हुन्छ। जय दुर्गे भवानी भनेर पूजा गरे पनि हुन्छ। आमा दयाकी खानी हुनुहुन्छ, भक्तको छोराको छोरीको भावलाई अवश्य बुझ्नुहुन्छ, आइदिनुहोस् भनेर कामना गर्नु। त्यसपछि दाहिने हातले ढाकेर 15 पटकसम्म ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्नु, ओम दुर्गा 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 भने पनि हुन्छ। माताको प्राण प्रतिष्ठा ऊर्जा त्यहाँ सञ्चित भयो भन्ने भावले उहाँलाई पञ्चामृतले, गङ्गाजलहरूले स्नान गराएर ती प्रतिमाहरूलाई पखालेर छुट्टै गराएर फेरि थालमा के गर्नु त स्वस्तिक चिन्ह, ओम चिन्ह, षड्कोण चिन्ह बनाएर तिनलाई प्रतिमाहरूलाई यसरी स्थापना गर्नु वा मूर्ति छन् भने तिनलाई बिचमा स्थापना गरेर मातालाई राता अक्षताहरू, अबिरहरू, फुलहरू, चन्दनहरू, ऐना, काइँयो, चुरा, पोते जस्ता चिजहरू जे छन् हामीले अर्पण गर्नुपर्दछ। दुबो अर्पण गर्नु हुँदैन, यो कुरालाई जान्नु। त्यस पछाडि आएर माता भवानीका लागि राता फुलहरू, धूप, दीप, नैवेद्य, आरती, पुष्पाञ्जली, जय जयकार गर्नुपर्दछ। र नवदुर्गाको यस दिनका दिनमा पहिलो स्वरूपको हामीले आराधना गर्नुपर्दछ। 9 दिनसम्म 9वटा स्वरूपको आराधना हुन्छ। हे माता भवानी, आज घटस्थापनाको दिन छ, हजुरको शैलपुत्री स्वरूपलाई मेरो नमन छ भनेर फुल चन्दनहरू, विशेष गरेर चाहिँ उहाँलाई सेता फुलहरू, सेता अक्षताहरू अर्पण गरेर त्यहीँनिर हामीले शैलपुत्रीलाई पूजा गर्नुपर्दछ। 9वटा प्रतिमा छन् भने विशेष गरेर पहिलो प्रतिमामा विशेष पूजा आराधनामा, अरूमा चाहिँ सामान्य चन्दन हामीले अर्पण गर्नुपर्दछ। यसरी हजुरहरूले यस दिनका दिनमा शैलपुत्री स्वरूपको पूजा गर्नु र दोस्रो दिन ब्रह्मचारिणी स्वरूपको पूजा गर्नु, तेस्रो दिन हैन तृतीयम चन्द्रघण्टेति भन्छ, चन्द्रघण्टा स्वरूपको पूजा गर्नु र 2 दिनसम्म फेरि कात्यायनी रूपको पूजा आराधना गर्नु। 9 र 10 गते सेप्टेम्बर 25 र 26 का दिनमा 2 दिनै कात्यायनी रूपलाई सम्झेर हामीले पूजा गर्नुपर्दछ। र त्यसपछि आएर हामीले पाँचौँ दिनका दिनमा स्कन्द माता स्वरूपको पूजा आराधना गर्नुपर्दछ। छैठौँ दिनका दिनमा कात्यायनी स्वरूपको पूजा गर्नुपर्दछ र सातौँ दिनका दिनमा हामीले चाहिँ कालरात्रि स्वरूपको पूजा गर्नुपर्दछ। आठौँ दिनका दिनमा महागौरी स्वरूपको पूजा गर्नुपर्दछ भने नवौँ दिनका दिनमा अर्थात् असोजको 15 गते अक्टोबर 1 का दिनमा हामीले सिद्धिदात्री स्वरूपको पूजा आराधना गर्नुपर्दछ। यसरी 9 दिनसम्म नवदुर्गा भगवतीको हामीले पूजा आराधना गरेर अगाडि बढ्नु पर्दछ। यसरी हजुरहरूले घटस्थापना गर्नु र बेलुकामा वा भोलिपल्ट बिहान पूजा गर्दाखेरि फुलहरू हटाएर एउटा प्लास्टिकमा जम्मा गरेर अन्तिम दिनमा फुलपातीमा सेलाउँछौँ। तर अन्य हामीले यसै गरी स्नान गराएर प्रत्येक दिन प्रत्येक स्वरूपलाई सम्झिँदै हामी पूजा गरेर अगाडि बढ्नु पर्दछ। अब जमरा छर्ने कर्म हामीले कहिले गर्ने त, कसरी गर्ने त भन्ने सम्बन्धमा कुरा गर्दा जमरा छर्नका लागि घरमा हजुरहरूले चाहिँ द्वितीयका चन्द्रमा हेरेर राख्ने चलन छ भने मन्दिरहरूमा प्रतिपदा तिथिका दिनमै राख्ने चलन छ। हजुरहरूले यस दिनका दिनमा साँझसम्ममा हजुरहरूले जमरा राख्न सक्नुहुनेछ। पवित्र ठाउँको माटो ल्याएर त्यसमा चाहिँ जमरा भन्ने बित्तिकै खासमा जौको हो, तर पनि यसमा मकै, धान र यसै गरी आएर गहुँ पनि मिसाउने गरिन्छ। मिसाउँदा फरक पर्दैन। हजुरहरूले मिसाएर त्यसलाई पवित्र स्थानमा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्दै हजुरले ओम दुर्गायै नमः, हे भवानी हजुरका जमराले हाम्रो जीवनमा सुगन्ध ल्याउन्, ऐश्वर्य ल्याउन् र स्वास्थ्य ल्याउन् भनेर यसरी छर्नु पर्दछ। र हामीले चाहिँ 9वटा टपरीमा वा एकै स्थानमा अँधेरो पर्ने गरी पहेँला बनाउन सक्ने गरी हामीले छर्नु पर्दछ। र प्रत्येक दिन पूजा गरिसकेपछि जमराको पूजा गर्ने, थोरै जलका छिड्कावहरू हामीले दिने कर्म गर्नुपर्दछ। जमराको पनि धूप दीप प्रत्येक दिन हामीले गर्नुपर्दछ। यो कुरालाई हजुरहरूले जान्नु। अब घरमा जमरा राख्दै हुनुहुन्छ भने द्वितीयका चन्द्रमा हेरेर राख्न सकिन्छ। बेलुका चन्द्रमा उदाइसके पछाडि हजुरहरूले लगभग बेलुका 5:57 पछाडि यस दिनका दिनमा असोजको 7 गते सेप्टेम्बर 23 को दिनमा जमरा राख्ने कर्मलाई हजुरहरूले अगाडि बढाउन सक्नुहुनेछ। यसरी यस दिनका दिनमा गर्नु। र झन्डा फेर्ने आफ्नो देवालय मन्दिरहरूमा कहीँ पनि झन्डा फेर्ने पनि उत्तम समय यहाँ दिएको छ। त्यसका लागि असोजको 7 गते सेप्टेम्बर 23 को दिनमा बिहान 9:53 जाँदा हजुरहरू पूर्वमुख गरेर झन्डा फेर्ने कर्मलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। फेर्नुहोला आफ्नो मन्दिरहरूमा गरुड चिन्ह हुनुभएको, दुर्गाजीको हुनुभएको, ओम लेखेको कुनै पनि त्रिकोण आकार भएको झन्डा लगाउन सक्नुहुनेछ। अब के खाने के नखाने भन्दा जसले नवरात्रको व्रत लिनुभएको छ उहाँहरूले 9 दिनसम्म सकिन्छ भने फलफुल मात्रै खाएर व्रत विधान अगाडि बढाउनु असाध्यै उत्तम हुन्छ। सकिएन भने साँझ पूजा गरिसके पछाडि शुद्ध शाकाहारी भोजन हजुरहरूले गर्न सक्नुहुनेछ। र यस समयमा हामीले यौन सम्बन्ध राख्नु हुँदैन, सकभर तेल खानु हुँदैन, दिउँसोमा सुत्नु हुँदैन, यो कुरालाई ख्याल गर्नु। र यसै गरी आएर यो समयमा अधिक बोल्ने गर्नु हुँदैन, चण्डी पाठहरू सुन्ने, यो समयमा हामीले चाहिँ भजन कीर्तन माताको मन्त्रको जप गर्ने, कम बोल्ने, मानिसहरूबाट अलिक पर रहने, यस्ता कर्महरू हामीले यो समयमा गर्नुपर्दछ। यो कुरालाई ख्याल गर्नु। जतिसक्दो स्तोत्र पाठ सुन्ने, कथा सुन्ने, भजन गर्ने आदि कर्महरू गर्ने। र यसै बीचमा व्रत गर्दा गर्दै रजस्वला भएको खण्डमा हजुर ठाडो व्रत चाहिँ गरिराख्ने, पूजा भने अरूले गरिदिनु पर्दछ। आमा दिदीबहिनीहरूको सन्दर्भमा यो कुरालाई ख्याल गर्नु, व्रत छोड्न मिल्दैन। अब जुठा र सुत्केरा परेको खण्डमा पनि हाम्रो यहाँनिर मातासँग क्षमा मागेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो यहाँनिर व्रत रोकिन जानेमा हाम्रो व्रत भङ्ग हुने गर्दछ र मातासँग क्षमा मागेर आमा सकिएन, मबाट हुन सकेन, मलाई क्षमा गर्नुहोला, आउने वर्षमा म फेरि हजुरको सेवा पूजा आराधना गरेर अगाडि बढ्नेछु भने क्षमा मागेर अगाडि बढ्नु पर्दछ। र विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने अरू केही नसके पनि यो समयमा हामीले चाहिँ प्रत्येक दिन नुहाएर बिहानको समयमा दुर्गाका फोटा तस्बिरहरू दियो बाल्ने, एउटा कलश स्थापना गरेर यति धूप गर्न सकिन्छ, दीप गर्न सकिन्छ भने गर्नु। स्तोत्र पाठहरू सुन्ने, भजन गर्ने, सत्सङ्ग गर्ने, अलिकति भयो भने जप गर्ने, लसुन प्याज माछा मासुबाट पर रहने, अरू नसके भने माछा मासु यो समयमा नखाने, यो समयमा गुरु मन्त्रहरू जप गर्ने, दिएका मन्त्रहरू जप गर्ने, पाठ गर्नाले पनि ठुलो ऊर्जाको प्राप्ति हुने गर्दछ। यो असाध्यै ठुलो शुभ समय, जुन समयमा गरिएका पूजा पाठ, जप, ध्यान, कीर्तन, मन सबै करोडौँ गुणा फलदायी हुने गर्दछन्। समस्त जगतकी आधार शक्ति माता भवानी हुने गर्नुहुन्छ। यसरी हजुरहरूले यो समयमा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। व्रत बस्न नसकेकाहरूले यति भए पनि गर्नुहोला। यसै गरी कन्या पूजाको सन्दर्भमा पहिलो दिनबाट नवरात्र विधानभरि प्रत्येक दिन एक एक कन्या पूजा गर्दै गएर 9 कन्या पुर्याउन पनि सकिन्छ, नत्र भने अन्तिम दिनमा हामीले पूजा गर्न सकिन्छ। कन्याहरू 2 वर्षदेखि 10 वर्षको समयसम्मका भएमा असाध्यै राम्रो हुनेछ। यसै गरी आएर 3 दिन 4 दिन व्रत विधान गर्ने जनहरूले भने यो नवरात्रभरि नै लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिज खान मिल्दैन।
यो कुरालाई ख्याल गर्नु। व्रतका दिनमा व्रत हुन्छ, ऐपछि पनि शुद्धता हामीले राख्नु पर्दछ। यसरी हजुरहरू बुझेर अगाडि बढ्नुहोला। केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ, वाट्सएप मार्फत जोड्न सक्नुहुनेछ। समस्तका व्रतहरू परिपूर्ण हुन्। भगवती दुर्गाले तपाईँका शुभ मनोकामनाहरूलाई परिपूर्ण गर्नुहोस्। हाम्रो नेपाल राष्ट्र चाँडै नै समृद्धको राष्ट्र बनोस्, भगवतीसँग यही कामना गर्दै समस्तमा यो घटस्थापनाको अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु र यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय दुर्गे भवानी।